मेयर बालेन्द्र शाहलाई हटाएर उपप्रमुख सुनिता डंगोललाई जिम्मेवारी दिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई हटाएर उपप्रमुख सुनिता डंगोललाई जिम्मेवारी नेपाल सरकारले दिएको हो। सरकारले गणतन्त्र दिवसको मूल समारोह समितिको जिम्मेवारबाट महानगरपालिकाका अर्थात् काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहलाई हटाएको छ। बालेनको ठाउँमा महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई जिम्मेवारी सरकारले दिएको छ। मूल समारोह समिति गठनको बैठकको क्रममा बालेन नपुगेपछि भनी प्रधानमन्त्री केपी शर्मा ओलीले नामको लागि मात्र नाम नराख्न निर्देशन दिएको थियो। यो सँगै अहिले सोही अनुसार समितिमा बालेन शाहलाई नराखिएको नामावली गृह सचिव गोकर्ण मणि तुवानीले जानकारी दिनुभएको छ। जबकि मूल समारोह समितिमा काठमाडौँ महानगरपालिकाका प्रमुख सहित विभिन्न उपसमितिको महानगरका प्रतिनिधिहरू सदस्य रहने व्यवस्था रहेको छ। तर केही समय अगाडि महानगरपालिका भित्र रहेका मेयर बालेन्द्र शाह उक्त कार्यक्रममा नगएपछि देशका प्रधानमन्त्री तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा अहिले बालेन्द्र शाहको नाम हटाएर त्यहाँ उपप्रमुख सुनिता डंगोलको नाम राखिएको छ। उसो त यति बेला बालेन्द्र शाहको कतिपयले भने तारिफ गरिरहेका छन् भने कतिपयले बालेन्द्र शाह देशको प्रधानमन्त्री केपी शर्मा ओली अथवा सामान्य प्रधानमन्त्री जस्ता व्यक्तिले बोलाउँदा जानुपर्ने तर्क दिइरहेका छन्। त्यति मात्र होइन, पछिल्लो समय हेर्ने हो भने महानगरपालिकाभित्रको द्वन्द्वको कारण पनि यही भएको विश्लेषण समेत हुन थालेको छ। सत्ता पक्ष र अहिले हेर्ने हो भने स्वतन्त्र व्यक्तिमाथि पुराना दलले नयाँ पुस्तालाई न्याकेको समेत आरोप लाउन लागेको छ। तर यद्यपि यो सबै कुरा नस्वीकारिकन देशका प्रधानमन्त्री केपी शर्मा ओलीले भने बालेन्द्र शाहलाई नाम हटाउन लागेपछि अन्तत बालेन्द्र शाहको ठाउँमा पनि सुनिता डंगोल उपस्थित हुने भएको हो।